वास्तवमा यो बजेटलाई बजेटको रूपमा हेर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि यो बजेटमा मोटामोटी 60 ठाउँमा आवश्यकता अनुसार बजेट छुट्याइनेछ, व्यवस्था गरेको छु भनेर कुरा आएको छ। मिन्स यस्तो बजेटलाई अवान्डा बजेटको रूपमा हामी लिन्छौँ। सबभन्दा पहिले मधेश प्रदेश सरकारले हाम्रो संवैधानिक व्यवस्था अनुसार असार 1 गते बजेट ल्याएको हो, आर्थिक वर्ष 2082/83 को। त्यो बजेटमा के देखियो भने यो बजेट हावाजाड तरिकामा आएको बजेट हो जस्तो भनेर देखियो। किनकि यो बजेटको जब तपाईँ अनुसूची 1 हेर्नुहुन्छ त्यहाँबाट तपाईँले के पाउनुहुन्छ भने चालु आर्थिक वर्षको 43 अरब 89 करोडको बजेटलाई संशोधन गरेर 32 अर्ब 11 करोडको बजेट बनाएको छ, जुन तपाईको 46% घटाएर ल्याएको हो। मतलब संशोधनै यति गरिदिएको, 27% संशोधन गरेको छ, 27% बजेट कम गरेको छ।
हजुर।
अब 27% कम गर्दा नेपाल सरकारबाट पाउने अनुदान सहित प्रदेश सरकारले चालु आर्थिक वर्षमा 26 अर्ब 14 करोड राजस्व मात्र उठाउने संशोधित अनुमान गरेको छ। तर चालु वर्षको तुलनामा 72% बढी मैले राजस्व र अनुदान लिन सक्छु भनेर बजेट विनियोजन गरेको छ। अहिलेको संशोधित बजेट, संशोधित राजस्व भनेको 26 अर्ब 14 करोड हो भने प्रदेश सरकारले 44 अर्ब 98 करोड रुपैयाँको अनुमान लिएको छ, जुन कि कहिले पनि पुरा हुन नसक्ने अवस्थाको अनुमान हो। त्यसै गत वर्षको 43 अर्ब 89 करोडको बजेटलाई संशोधन गरेर 32 अरब 11 करोड बनाएको थियो, तर त्यसलाई मोटामोटी 47% वृद्धि गरेर 46 अर्ब 98 करोडको बजेट ल्याएको छ। अब 98 करोड र 58 करोडमा सरकार आफै कन्फ्युजन छ। बजेट संसदमा पेश हुँदाखेरि 46 अरब 58 करोड भन्यो, पत्र पत्रिकामा 58 करोड आयो, साइटमा गएर हेर्दाखेरि यसले 58 करोड गरिदिएको छ, अनुसूचीमा 58 करोड छ। वास्तवमा हुनुपर्ने 58 करोड हो, 98 करोडै हो, 98 सरी 58 होइन 98 नै हुनुपर्ने हो।
हजुर।
तर के गरेको छ भने सब ठाउँमा 58 को हिसाबले क्यालकुलेसन गरेको छ, जसले गर्दाखेरि बजेटमा उल्लेख भएको कुरा गत वर्षको तुलनामा 6.13% बजेट वृद्धि भएको छ जुन भनेको छ, त्यो 7.04% को वृद्धि हो। त्यसै गरिकन चालु खर्च 35.89, 35.89% जुन भनेको छ त्यो 35.59% हुनुपर्ने हो र पुँजीगत खर्च 64.11% जुन भनेको छ त्यो 64.41% हुने हो। यसरी एउटा संसदमा पर्सुने बजेटमा डाटामा यसरी चलखेल हुनु कहीँ न कहीँ ठिक होइन। यो त भयो तपाईको डाटाको कुरा। यो डाटा भन्दा बाहिरको जब कुरा गर्नुहुन्छ भने बजेटरी सिद्धान्त अनुसार, बजेटको थ्योरी अनुसार वास्तवमा यो बजेटलाई बजेटको रूपमा हेर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि यो बजेटमा मोटामोटी 60 ठाउँमा आवश्यकता अनुसार बजेट छुट्याइनेछ, व्यवस्था गरेको छु भनेर कुरा आएको छ। मिन्स यस्तो बजेटलाई अवान्डा बजेटको रूपमा हामी लिन्छौँ।
यो एकछिन म रोक्न चाहन्छु, यो अबन्डा भनेको चाहिँ के हो? हाम्रो जनताहरूलाई अबन्डाको अलि।
हो, अबन्डा भनेको के हो भने मोटामोटी रूपमा सबैलाई गरेर मन्त्रालय वाइज छुट्याइदिएको छ। स्पेसल कार्यक्रम अनुसार बजेट नछुट्याउनु, एकै ठाउँमा राखिदिनु। जसरी पहिला हाम्रो घरमा भाखारी हुन्थ्यो र सबै खेतबाट आएको धानलाई हामी एकै ठाउँमा राख्थ्यौँ र पछि गएर जुन बाँडफाँड गर्ने काम गरिन्थ्यो नि, हो त्यही हो अबन्डा, एकै ठाउँमा राखिदिनु कि, हो त्यही हो अबन्डा।
हजुर हजुर हजुर, एकै ठाउँमा राखेर। हजुर।
त्यसैले यो अबन्डा किसिमको बजेटलाई बजेटरी सिस्टममा राम्रो प्र्याक्टिसको रूपमा लिँदैन, त्यो एउटा पार्ट हो। अर्को मेजर पार्टको कुरा गर्ने हो भने यो बजेटमा यति धेरै नारा छ, यति धेरै नारा छ, त्यो नारा फुलफिल गर्नलाई प्रदेश सरकारलाई बहुत गाह्रो हुनेवाला छ। म तपाईहरुलाई सम्झना गराउँ, चालु आर्थिक वर्षको बजेट अर्कै अर्थमन्त्रीको पालामा आयो भने त्यो बजेट पास हुँदा हुँदै अर्थमन्त्री चेन्ज हुनुभयो र अर्को अर्थमन्त्रीले त्यो बजेट पास गरेर आयो भने अहिले पनि प्रदेश सरकारमा प्रदेश सरकारको अब परिवर्तनको कुराहरू सुनिरहँदाखेरि मनमा कहीँ न कहीँ अहिले पनि हामीलाई डर छ, अहिले हाम्रो अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट उहाँकै कार्यकालमा यो पास हुन्छ कि हुँदैन भन्ने कुरा आफैमा एउटा क्वेसन मार्क्सको कुरा हो। अब एउटा बजेटमा आएको यति नाराहरू पुरा गर्नको लागि त के चाहिन्छ तपाईलाई? स्रोत चाहिन्छ।
स्रोत चाहिन्छ।
र स्रोतमा के देखियो भने 2 अर्ब रुपैयाँ त उहाँहरूले हामीले राजस्व न्यून गरेको छौँ, हामीले आन्तरिक ऋणबाट लिन्छौँ, जुन कानुन बनिसकेको छैन, आन्तरिक ऋण उहाँहरूले उठाउन सक्नुहुन्न। तर चालु आर्थिक वर्षको बजेटमा पनि उहाँहरूले 2 अर्ब रुपियाँ मात्र न्यून भनेको थियो, बजेट घाटा भनेको थियो। तर अहिले यही बजेट सँगसँगै जुन संशोधित अनुमान आयो त्यसमा तपाईँले हेर्नुभयो भने मोटामोटी 6 अर्ब रुपियाँ बजेट घाटा भइसकेको छ। त्यसैले संघ सरकारको डाटा अनुसार ज्येष्ठ महिनासम्ममा 40% मात्र जुन पुँजीगत खर्च भएको छ, सेम अवस्था यहाँ पनि देखिरहेछ। र जति राम्रो बजेट लेखिएको छ, जति राम्रो निबन्ध लेखे पनि यो निबन्ध पुरा हुनमा हामी पूर्ण विश्वस्त छैनौँ, जसले गर्दाखेरि यो अहिले चालु आर्थिक वर्षमा मोटामोटी 6 अर्बको बजेट घाटा भएको छ भने यसै हिसाबले जाने हो भने आउँदै आर्थिक वर्ष 82/83 मा त्यो 7-8 अर्बको घाटा भएर जान्छ र राजस्वको हिसाब पुग्दैन र यो बजेटलाई कार्यान्वयन गर्न बहुत गाह्रो हुन्छ। धन्यवाद।
होइन, यो एउटा प्रश्न अझ है, हाम्रो यो मधेश प्रदेशमा चाहिँ जुन हाम्रो बजेटहरू छ बिक्री योजनाहरूको लागि यहाँ राखिएको हुन्छ बजेटहरू, प्रायः जस्तो यहाँ आरोप प्रत्यारोप गरिरहन्छन्। के तपाईँलाई लाग्छ यो बजेट पनि एउटा निबन्ध जस्तो तपाईँले अघि भन्नुभयो, यो बजेटमा पनि जुन हाम्रो योजनाहरू छ बिक्री वितरणहरू पनि गर्न योमा तपाईँ के भन्नुहुन्छ यो?
होइन, यस्तो छ, यो योजना बिक्री भन्ने कुरा कम्प्लिट राजनीतिक वर्ड हो। त्यो योजना बिक्रीको मतलब हामीले बुझ्नु पर्यो। जस्तै बजेटले एउटा मन्त्रालय वाइज बजेट छुट्याइसकेपछि त्यसमा एउटा योजनाहरू हुन्छ, या यो काम गर्नलाई यति रुपियाँ, यो काम गर्न यति रुपियाँ, यो काम गर्न यति रुपियाँ। अब तपाईँ यो काम म गर्छु, म आफ्नै तरिकाले यो काम गराउँछु भनेर तपाईँले कुरा गर्न जानुभयो भने यदि 1 करोडको बजेट छ भने मलाई यति पर्सेन्ट दिनुहोस् अनि मात्र म यो काम तपाईँलाई गर्न दिन्छु भनेर जुन काम भनिन्छ नि, जुन सेटिङको कुरा हो, पहिलाको सेटिङलाई नै अहिले योजना बिक्री भनेको हो, अरू केही होइन।
हजुर हजुर।
त त्यो त सुन्दै आइरहेको छु। अब संसदीय छानबिन समिति पनि बन्ने कुरा अस्ति सुनिरहेको थिएँ, अहिलेसम्म बनेको छैन। अब बनाएर आओस्, जबसम्म प्रमाण आउँदैन, जबसम्म अदालतले दोषी करार दिँदैन, संसदले दोषी करार दिँदैन, अख्तियारले दोषी करार दिँदैन, हामी एउटा इन्टेलेक्चुअल वर्गले हावागाड रूपमा कुरा गर्नु ठिक होइन। प्रमाणित होस्, त्यसपछि बोलौला त्यस विषयमा।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।